पनि सिद्धिस्, म गएँ भने पनि सिद्धिएँ अरे कि एसके।
अब यसलाई अब यसलाई
अनि त रिस उठ्दैन यार। मैले कुनै दिन पनि फर्स्ट गल्ती आजीवन गर्दिनँ। यो कुरा मैले अहिले मात्र होइन, पटक पटक भनेको छु। मलाई मेरो हजुरबा 96 वर्षमा बितेर जानुभयो।
Welcome छ है डोनाजी।
मलाई छोरी अर्कालाई अरूलाई अन्याय फर्स्ट नगर्नु, आफू अन्यायमा परिस् भने नसहनु। यो ल्याङ्ग्वेज मैले गर्भबाट म मामा घरमा हुर्केको नाताले मैले त्यो सिकेको छु। मैले अरूलाई गलत बोल्दै गर्दा पनि मेरो हजुरबाबाको फेस मेरो नजरमा आउँछ कि।
ए एउटा कुरा सुन मन्जु, सुन न मन्जु, तिमीलाई त मैले त्यो कुरा मैले बुझेँ, सबैलाई थाहा छ। अब रूपाले मसँग पनि राम्रो बोल्दो रहेछ, अनि मेरो कुरा पनि काट्दो रहेछ। एसकेसँग, एसकेको पासपोर्ट मसँग छ, नगरिता छ रे, एसकेको घर मलाई थाहा भयो रे। अब
ए भाइ तिम्रो र ल सुन न भाइ, तिमी र म कविता भनेको दुश्मन जस्तै हौ।
मात्रै हो र उहाँ एसकेलाई ज्यानमा केस लागे अरे, त्यो पनि भने त मसँग रेकर्ड छ त।
ज्यानमारा केस लागेछ रे। अब हेर रितिकाले
सुन रितिका दिदी, एसके भाइ सुन, एसके भाइ सुन, तिमी म र कविता भनेको एक हिसाबले दुश्मन जस्तै, तर हामीले तिमीलाई नचलाउने, तिमीले हामीलाई ठोकिराख्ने गरेको देख्थ्यौ।
तिमी किन रोइरहेछौ, किन रोइरहेछौ?
तिम्रो कुरा हामीसँग घन्टौँ गरेको छ के भाइ, घन्टौँ छ। म भगवान कसम मसँग ए टु जेड रेकर्ड छ, ए टु जेड रेकर्ड छ के भाइ।
ओ तिमी किन रोइरहेछौ, किन, वाइ, के भएर?
रोएको होइन नि त भाइ, एउटा तरिका आफूले मैले यो गर्दिनँ भनेर आत्मसात गरेर हिँड्दा पनि यी मादरचोतहरूले मलाई चलाचलाई गर्ने
ए हामी छँदैछु त यार, किन टेन्सन लिइरहेछ? ड्याट आगो लगाइदिन्छु मैले टिकटकमा के, यति मेरो विश्वास हो के, विश्वास गर न तिमी।
एउटा तरिका हुन्छ नि यार। ए के भनेछ के भनेछ, ए बाबा मैले होइन, मैले यथार्थ मैले भन्दिनँ पनि खोजेको थिएँ। मैले त्यही भन्दिनँ खोज्दाखेरि म कन्ट्याक्टमा त जान्नै नि त यिनीहरूको, जान्छु ल भन त,
के को अघिको मैले म्यासेज पनि हेरेको तिम्रो, त्यस्तो खासै नराम्रो त म्यासेज थिएन, त्यहाँ म गएको थिएँ के, गएको थिएँ।
जान्न नि त। थिएन नि भाइ, मैले म्यासेज हेर न सन्जिना भनेर मेन्सन गरेको थिएँ कि, अनि पारुले योसँग नि नबोल त्योसँग नि नबोल यो र त्यो बोल्छ भने, ए पारु रन्डी त बेस्यावृत्ति गर्न दिपा शर्मालाई राखेर बेचिस् कतिजनालाई, तैँले कोठामा कति दिन बेचिस् भन् त।
अब सुन ओए मन्जु सुन, अब पारुको लाइफमा जतिजना गएर त्यहाँ तल बस्छ नि सबलाई मैले ठोक्छु के। अब हेर्दै जान, त्यसलाई मैले नराम्रो बनाउँछु मैले टिकटकभरि।
एउटा यस्तो के यसके हुन्छ नि यार तरिका, राम्रैसँग कुरा गरौँ न त, मैले किन उ गर्नु, म इनबक्समा म्यासेज गएन भनेर। त्यसको रन्डोले त्यसले मलाई नाम लिएर त्यही सन्जिनाको नामबाटै कुरा गरिरहेछ, अनि मैले सन्जिनालाई नभनेर कसलाई भन्नु त?
देविकाले ए के अरे दिपा शर्माले, सुन, दिपा शर्मा, रूपा सबै मेरो आफ्नो आफ्नो मान्छेसँग मलाई टाढा बनाएको थाहा छ।
दिदी कस्तो चित्त दुख्ने के घरिघरि।
यही हो यहीहरू थाहा छ।
अँ
मैले के भन्नु यार, मेरो पनि त कति पीडा छ मनमा के।
ए दिपाले त अनि 17 लाख खाएको रे त मोहिनी बहिनीको त।
17 लाख रुपियाँ खाएको रे अब।
यो यही दिपाको केसदेखि मोहिनी बहिनी गायब भयो नि, याद गरे तिमीहरूले?
अँ
यसैको केसदेखि यसले लुट्नु लुटेर हो।
पैसा नि ओइ दिदी, पैसा नि कतिका खान्छेर कतिका खान्छेर दिदी, त्यो गणेशसँग सँगै पठाउने केटाको 35-36 लाख रुपियाँ खाएकी छ दिपा शर्माले, थाहा छ तिमीहरूलाई?
सुन न ओए रितिका, ए मन्जु सुन न, ओए मन्जु, यिनीहरूले सोचे होला, यिनीहरू सुन न
35-36 होइन, पैसै खाएर पैसा कहाँ टोइलेटमा जान्छ।
ओए मन्जु, यिनीहरू के सोचेको के, उल्टै मलाई धम्काउन खोजेको के। अब भाइलाई डेढवाए भने नि हामीलाई ठोक्दैन, मोहनी त अहिले टाढा भएको छ रे, अब यसकेलाई हामी अलि डेढवाएर राख्नुपर्छ, राखेन भने भोलि ठोकिदिन्छ हामीलाई भनेर। अब साला मेरै कुरा काटेर बस्दो रहेछ यार। म डराउने मान्छे हो साला, आगो लगाइदिन्छु मैले टिकटकमा, यस्तो बनाइदिन्छु कि मैले टिकटकमा नआउने बनाइदिन्छु मैले फेरि, अनि थाहा हुन्छ। फेकेको माजा कतिले पाइरहेछ त अहिले 7-8 वर्षदेखि। त्यही भएर नचलाऊ नचलाऊ मैले बारम्बार भनिरहेको छु।
त्यही हो के, हामीले पहिला चलाउने नै होइन, हामीले चलाएकै छैनौँ। के अरे रियाक्ट त गर्न पाइयो नि त, यसके पाइएन भन त, हामीलाई गलत गर्दै गर्दाखेरि।
ल ल एउटा कुरा ल यहाँ सुन मन्जु, यहाँ 426 जना हुन्छ। रितिका तिमी पछबाट यता आऊ त, र यहाँ रितिकाको अगाडि पनि यो कुरा भन्नु पऱ्यो क्या। यहाँ सुन रितिका, यहाँ सुन, ओके सुन ल दिदी, ल ल ठिक छ, यहाँ सुन।
रितिका दिदी भन् मोरा, आफूभन्दा 10 वर्ष भाइले रितिका रितिका त भन्ने सुहाउँदैन, दिदी भन्।
अब रूपाले यहाँ सुन, रूपा यहाँ सुन, रूपाले एसकेसँग भेटे रे।
कसरी सरकार यो दिपा शर्मालाई अरे दिनुपर्छ।
मन्जु यहाँ सुन है, पहिला कुरा सुन है।
भनेकै हो त्यो त, भने हो त नि, हामीसँगै भने हो,
ओके मसँग भेटेको हो, म यहाँ सुन,
मसँग नि हो, कवितासँग नि हो।
लाइफमै छ।
ए मलाई एकछिन बोल्न देऊ न। मसँग भेटेको हो, यत्रोजनाको अगाडि भनिरहेको छु, रूपाले मसँग भेटेको हो, एक हप्ता मसँग के अरे स्वागत मनाएको हो रूपाले। यो विषयमा के भन्छौ तिमीहरू? अब ल भन, एक हप्ता जति स्वागत मनाएको हो मसँग रूपाले,
आमा के भन्नु अब।
त्यो पनि कटुक लगाएर आएको रहेछ।
अब के भन्ने, अब कट्टुक लगाएर एउटा टी सर्ट लगाएर आएको मान्छे हो।
सेक्सी देखिनलाई होला नि, बुढेसकालमा झोल्टिएको सेक्सी देखिनलाई होला, चाउरिएको लतर लतर बाख्राको कान चाहिँ।
अब म त भर्खरको केटा, अब भर्खरको मान्छे, मेरो त अब भर्खरको मान्छे, अब ऊ चाहिँ अब बुढी मान्छे भएर साला अब त्यो तरुनी बनेर आएको मान्छे हो। अब के भन्छौ तिमीहरू एसकेसँग?
स्वागरातमा के के भयो यसके सुनौँ न त्यो पनि।
ओइ पागल, रेकर्ड गरे हो यो रेकर्ड।
होइन के रितिका दिदी, कस्तो मैले अहिले नराम्रो लेखेकै थिइनँ दिदी, मैले नराम्रो लेखेकै थिइनँ क्या।
मरिजानु पर्यो होइन।
गएर त यो र त्यो, ओइ त्यो पारू त, पारूलाई त मैले माफी दिएर मैले छोडिदिएको हो कि, कति सुध्रिन्नस् त,
उयो यो बाघ भन्नेलाई ब्लक हान्दैन मन्जुले, जहाँ पनि गएर जे पनि लेखिरहेको हुन्छ यो बाघ भन्ने आइडीले यार, को हो यो?
किन सुध्रिन्नस्? तेरो रमाइलो चलेको होइन।
देऊ न मायालाई, देऊ न मोनिटर देऊ न, त्यस्तो आयो भने होइन त्यो त अब। अनि के छ बिन्दास ब्रदर, चिया भयो? कति बजिरहेको छ अहिले उता?
मेरो खाना भइसक्यो नि, यहाँ 1 बज्न लागिसक्यो,
यी 1 बज्नु लाग्यो।
ए
खाना खाइसक्यो।
डोनाजी पनि हाँसेको हाँस्नु भयो त यार, के हो यस्तो?
मलाई सन्जिनाको इन्फर्मेसन को कोसँग छ देऊ साथी हो
एउटा स्वाद विक्रम राणा भन्नेलाई ओए त्यो
है। सन्जिनाको इन्फर्मेसन को कोसँग छ पठाइदेऊ, म चितवन
ल एउटा
दाइ छ त स्वाद।
त्यसको घरसम्म भए पनि पुग्नेवाला छु।
ए माया, ए माया, माया, माया सुन है। मन्जु तिमीलाई के चाहियो? सन्जनाको के चाहियो? ल यत्रोजनाको अगाडि भनिरहेको छु, के चाहियो तिमीलाई? ल के चाहियो, के प्रुफ चाहियो तिमीलाई? हुन्छ नि त प्रुफ, कस्तो खालको प्रुफ चाहियो ल भन।
होइन, मैले राम्रै कुरा गर्न खोजेको थिएँ, मैले स्पष्टीकरण दिनै खोजेको थिएँ।
होइन त्यो कुरा मैले बुझेँ, तर तिमीलाई कस्तो खालको प्रुफ चाहियो, उसको कति के चाहियो ल भन न, के चाहियो अब?
मलाई त सबै प्रुफ भन्दा पनि हिजो दिपा शर्मालाई गएर लुकाइ किम भनेको छ होइन। दिपा शर्मा हाम्रो त पैसा अब यिनीहरू भगाउनेले भर्नु परेन, म तिहार गर्न पाउने कुनै तिमीहरूको ऊ छ?
ल होइन
तिमी मतियारहरू कि जेल बस्न तयार भौ कि हाम्रो पैसा तिर्न रेडी भौ। अब जान्छु म, यी भगाउनेहरूलाई अब एक्सन लिनै पर्छ।
त्यो कुरा त मैले बुझेँ। ए मन्जु, त्यो त भिडियो मसँग छैन, त्यो बोलेको भिडियो मसँग छैन, तर मलाई देखाएको भिडियो छ।
हजुर
चाहियो तिमीलाई फेस समेत?
चाहियो चाहियो चाहियो
ओ यो कुरामा आऊ के, अब पर्दाफास गर्ने हो के यस्तोलाई, लुकेर बसेर हुँदैन, अब फिल्डमा आउनुपर्छ के, फिल्डमा आएर ठोक्ने हो के, ओपन च्यालेन्ज हो।
हो चाहियो, त्यो चाहिँ चाहियो। किनभने
अनि अब लुकेर हुँदैन।
अनि मैले के यसो भन्ने कि मैले केही गरेँ छैन, मैले केही गरेँ पर्दा पछाडि रिकीलाई लगाए अनि त्यहाँबाट अनि मैले केही गरेँ छैन भन्ने।
ए भगवान् सुन न, पहिला जब
त्यही त क्या, त्यही त दिदी।
ए मन्जु, पहिला रिकीलाई हामीले ल्याएको हो। मन्जुसँग मेरो कुरा के अरे मन्जु भन्छु, सन्जनासँग मैले बोलेको 6 महिनादेखि हो होइन, हाम्रो कुराकानी भइरहेको थिएँ। त्यो बेलामा अब बोल्दै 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 उसले लास्टमा अब रक्सी खाँदो रहेछ क्या त्यो केटी। केटी त के भने आइमै हो, आइमै बुढीसुढी अन्टी हो, अन्टी लभर हो, अन्टी लभर। अब त्यो बुढोसुढो मान्छे भएर साला हामी त भर्खरको केटा हो नि त यार, मलाई देख्ने भनेको एउटा मोहनी हो। अब हेर्ने मान्छे त अब के भनौँ मैले त्यो पछि भन्छु, तर त्यसको भिडियो मसँग छ, तिमीलाई विश्वास लाग्दैन भने तिम्रो पहिला त्यसको फोटो पठाइदिन्छु। यो फेक फोटो होइन, फेक फोटो होइन, रियल भिडियो, 17 मिनटको भिडियो छ मसँग। हामीले नदिएको मात्र हो यार, एउटा छोरी मान्छे भोलि मैले पब्लिक गरेँ भने सब छोरी मान्छेले मलाई के भन्छ, एसकेले मलाई ब्ल्याकमेल गर्यो, मेरो साथीलाई यस्तो गर्यो उस्तो गर्यो, भोलिको दिनमा म नराम्रो हुन्छु कि। मन मिलेर त मान्छे गर्छ यार केही कुरा। तर अब पालो पर्दाफास, पर्दाफास हो। एउटा त्यो फिल्म देख्नु भएको छ नि, त्यो अनिल कपुरको बालेनजी त्यस्तै गरिरहेको छ नेपालमा। सिधै अब कुरा नसुन्ने हो क्या, डङ्की टङ सिधै हो, अब साइन मात्र हो क्या। सानो ठुलो अब मान्छेलाई नहेर्ने हो कि, सक्यो। अब यस्तो बेइज्जतीलाई दिदी भन्ने हो होइन, यस्तो बेइज्जतीलाई दिदी भन्ने हो। त्यो साला त्यो दुनियाँलाई आफ्नो ऐना देखाउने यार।
होइन के ल सुन्यौ नि, घरमा पोइ छ, पहिलो पोइ छोडेर आइकियो, दोस्रो पोइको बेहाल छ, दुनियाँको पैसा खाएर हिँडेकी छ दिपा शर्मा भने सन्जिनाले पोइ खोजी खोजी पठाउनु पर्ने के थियो? बेचेकी होइन, कति लाख खान खोजी सन्जिना दिपा शर्मालाईबाट भन् त।
त्यही पनि उयो र ओइ स्वस्थकर हो र उयो के किडनी फेल भएको।
अघि सुनेनन् होला, अब सुनाइदिन्छु। 482 जना रहेछन्, म फेरि सुनाउँछु। पख। रोगसँग त नजाम बिचरा, छोड्दै।
त्यो अस्ति त भयो, सुन न, रितिकालाई भन्दै थिएँ त्यो एसकेलाई, सुन न ओए मन्जु, त्यो भन्दै थियो।
त्यही हो कि अर्को पनि हो कि? ए रितिका दिदी अर्को पनि हो कि त्यो पनि हो, त्यो मैले भनेको नहुन पनि सक्छ, त्यो अर्को पनि होला, दुई चारवटा त खोज्ने भयो यिनीहरूले त।
सुन न, ए हिजो होइन अस्ति एकजनाको लाइफमा अस्ति मैले एकजनाको लाइफमा के सुनेको भने त्यो रितिकाले त्यो 2 नम्बर भिडियो उ गरेर पठाइदिएको रहेछ, फेक भिडियो रे एसकेलाई पठाएको मैले बोलेको।
होइन, त्यो त दाइलाई हामी अहिले भर्खर ल्याइदिन सक्छौँ। पाएँ, म फोन गरेर बोलाउँछु ल। ल त्यो दाइलाई फोन
ल
बोलाउ त त्यसलाई।
गरेर
बोलाउ त।
हो, यो बोलाउनै पर्छ कि यहाँ नबोलाए पनि हुँदैन, यसलाई पर्दाफास अब गर्नै पर्छ कि।
मेरो नष्ट भयो कि।
होइन यस्तो गर्ने होइन नि त यार, हरेक मान्छेको पीडा हुन्छ यार। कति मान्छेको मनमा पीडा हुन्छ। अहिले बिन्दास ब्रदरलाई पनि कति पीडा होला, मलाई पनि कति पीडा छ, उता मन्जुलाई पनि कति पीडा छ। आफ्नो आफ्नो लाइफ हो यार।
रहेछ कि दिदी?
अब तिमीहरू यो लाइफमा जति यो होइन घरमा बुढा हुँदा हुँदा यार।
ल ए 400 जनालाई सुनाइदिउँ न।
ल।
भन्छन् कि, किनकि म मानिदिइहाल्छु कि।
ओ।
अनिखेरि मलाई धेरैले भन्छन् यताउताबाट पनि मलाई खबर आउँछ क्या, ल नानी यसो चिनजान भइरहन्छ तेरो, अलिक राम्रो केटी भए यति।
ल
अनि दाईसँग मैले कुरा गरेको थिएँ,
यहाँबाट ल
यसो चिनजान भइरहन्छ तेरो, अलिक राम्रो केटी भए यति यति यस्तो खालको केटी खोज्दै भन्छन् क्या।
सन्जिनाले खोजिदिएको केटी दिपा शर्मा कोही छ भन्ने थाहा थिएन।
मलाई दाईले पनि भन्नुभएको थियो कि राम्रो केटी छ भने म बिहे गर्छु कान्छी खोज है भनेर।
अँ।
अनि दाईसँग मैले कुरा गरेको थिएँ, यस्तो यस्तो केटी रहेछ, साउदी गएको रहेछ, मलेसिया कहाँ गएको रहेछ भनेर।
उम्,
अनि पछि मैले त्यो दिपा भन्नेको चाहिँ
उम्,
कसले फोन हान फेरि, नहान न फोन।
पछि मैले के भने हेरेँ भने मोटी अनि
उम्,
एहे ल राम्रै मान्छेको कल आयो यार।
यत्रो ढल्याङ्ग परेको चाहिँ कुर्ता सुरुवाल मात्र लाउने, फेसनेबल पनि नाइ होइन।
अँ,
अनि अलि फेसनेबल पाइन्ट लगाएर मात्रै फेसनेबल हुने होइन नि त बहिनी होइन, हल्का सोबर खालको स्टाइलिस।
ओ,
अब त्यो ड्रेस पनि कस्तो कस्तो खालको लाउने रहेछ क्या, देखेर मलाई चित्तै बुझेन।
अँ, ओ। अहिले वहीँ गएर कतार गएर त पाइन्ट टी सर्ट लाउने भयो के, नभए त यहाँ त कुर्ता हामीसँग चिनजान भएको नाइट ड्रेसमा मात्रै भेटिन्थ्यो जहिले।
हो र कुर्ता
उम्,
रातको 11 बजेर 52 मिनट जाँदा गरेको कुराकानी
क्या नाइट ड्रेसमा।
अँ, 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 अँ।
हो।
त्यो तिमीसँग चिन्जान हुँदा चाहिँ कहाँ थियौ चाहिँ?
मैले दाइलाई फोन गरेको थिएँ, दाइ आउँदै हुनुहुन्छ।
काठमाडौँ नै चिन्छ।
ए तिमीले काठमाडौँमा चिनेर बुढो, मेरो बुढो अमेरिका छ भनेर चिनाइदियो कि आफैले?
ल
अँ, अनि यस्तो यस्तो भएछ भने टिकटकबाट बिहा गर्ने भनेको थिएँ, दाइलाई बिहा गरिदिने भनेको भिडियो हेरेँ भन्नुभयो नि त।
ए
अनि म त छक्क परेँ, सन्जनाले नि कस्तो खोजिदिएको होला, फेरि त्यता बुढो छ भने बुढोलाई त त्यो हाम्रो लाजाले पनि मेरो बुढो छोड्दिनँ भनेर हिँडेकी छ, बुढो चाहिँ छोड्ने नि खोजेको खोजै छ।
के हो तिम्रो पारा अरे।
म बुढो छ भनेर त भनिन त, बुढोसँग डिभोर्स भयो भइसक्यो भन्दै है, लाइभमा भन्न मिल्दैन, सिक्रेटमा भनौँ न केटी भनेर भन्यो।
अँ, अँ, अँ,
अनि लाइभमा एउटा केटी छ बिहे गर्ने हो त भनेर भने सजनाले। अनि
अँ,
ल सुन,
हुन्छ नि राम्रो भयो त माथिको यार, मेरो दाइको नि उद्धारै हुने भनेर भने मैले।
अँ।
अनि एउटा छ म तिमीलाई देखाउँछु नि दाइ, 50 इयर्स एराउन्डको हुनुभयो क्या, दाइ फेरि पोखराकै हो।
ए, अनि यसको त त्यही भए पो पोर्चुगल जाने हो है हामी भनेर खुब लाइनमा मस्किन्थे।
60 वर्ष हाराहारीको।
त्यही तिम्रो दाइलाई कुरा गरेर, तपाईँको दाइलाई कुरा गरेर रहेछ कि दिदी। ओए लाइभमा कस्तो गरेका थिए नि त एकचोटि त। अब सिङ्गापुर त उहाँ गइहाल्ने पोर्चुगल, अनि हामी छिटै भेट हुन्छ मारे सन्जनाले नि।
ए अँ
त दाइको त पिआर भएको भएदेखि केही भएको भए छिटै लानुहुन्थ्यो नि त।
दाइ त पोर्चुगल होइन दाइ, युकेको पासपोर्ट हो।
दाइ माथि आउनु, दाइ माथि आउनु।
ए, त्यही भएर पो युके भनेको आउनु, युके नै होला। अनि पछि गएर हामी छिटै भेट हुन्छौँ युके यो त्यो दुनियाँ भने।
ए युकेको पासपोर्ट हो।
अँ।
अनि भरे मैले दाइसँग कुरै गरेँ।
ल हेर, युके जान्छ मोहिनीले लान्छ भनेको युकेको केटो खोजेको रहेछ क्या, युकेको केटा खोजेर मिलाएको सन्जनाले। अनि अर्कालाई बा तपाईँहरू सम्झिनु न किन भ्युवर्सहरूले सम्झिनु त मेरो पति
मोहिनी बहिनीलाई मोहिनी बहिनीलाई के मन्जु चुप लाग्न। मोहिनी बहिनीले के भनेर रहेछ, रितिका दिदी भनेको कसैको पक्ष नि लाग्दैन, निट एन्ड क्लियर, जे जो हो देखा त्यही बोल्यो। अनि त्यो एकचोटि भिखारी भिखारी के ऊ यसकैले बुझ्यो भिखारी भनेपछि भिखारीलाई मैले केस हालेर आइडी खाइदिएको हो होइन। अनि नझिकाउने आइडी मात्रै खाने शर्तमै खाइदिएको हो। अनि खाइसकेपछि अनि त्यहाँबाट अनि पछि त के अरे मोहिनी बहिनी मसँग जोडिन खोज्या रहेछ। आमै उसले त जोड्नै नचाहेको, जोड्नै नचाहेको के एकचोटि जोडिदिनु न दिदी। मैले पनि मोहिनी बहिनीले तपाईँको कुरा गरे दिदी भन्ने, अनि त्यहाँबाट जोड्दैन त भन्यो भने मान्दै नमान्ने, त्यस्तो उसको त ठगी धन्दा रहेछ त्यो।
एकचोटि जिन्दगीमा मेरा तिनवटा साथी मोहिनी बहिनी, देविका अनि सन्जना भन्नुको कारण त सन्जनाले पोइ खोजिदिने, देविकाले लहर घर राख्ने।
ऊ हाम्रो रिमालाई थाहा छ, हो हो भन्दै आयो हो त अनि गरेको।
अनि सुन न, सन्जिनाले पोइ खोजिदिने, देविकाले लहर घर राख्ने, मोहिनी बहिनी पैसा हाल्ने, यी तिन पात्र होइन नि दिपा शर्माका रेकर्ड बनाइदिउँ।
अँ ए यसो अरे के अझ यसो अरे, म त सिङ्गापुर गएँ, सिङ्गापुरबाट आमा क्यानाडा जानुभयो, म यहाँ अरे के हाँस्या पनि।
युके पठायो भने त कल्प वृक्ष प्रयोग गरे कि
ए यहाँ फलानो ठिस्कानो भनेर प्लिज नाम नजोड न, म कसैसँग मिले छैन।
तेरी
यहाँ दोहोरो गफ भए देखाएको छ, हाम्रो हाम्रै कुरा छ यहाँनिर। म कसैसँग मिल्नु नि छैन, मलाई छुट्नु नि छैन, मिल्नु नि छैन, मलाई चाहिँदैन। एकचोटि कुटी पिटी छेद बिजेद भइसकेपछि मलाई त्यो मान्छे चाहिँदैन, सिधै कुरा यहीँ भने मैले। अब यहाँ फलानो ढिस्कानो भनेर यहाँ कसैको नाम नजोडिदिया हो।
यिनीहरू एकअर्कालाई नचाहिने भएर छुटेका हुन्। अब कुरा नगर, नजोड।
अनि मलाई ऊ चाहिँदैन, उसलाई म चाहिँदैन, सिद्धिसक्यो।
यो मेरो ब्रोडमा अब जो आयो लिए। हजुर हजुर, छैन छैन,
एउटै ब्रोडमा भयो, यो मन्जुको ब्रोड हो, म आएँ, मलाई तान्यो, म आएँ, अब अरू पनि बस्या रहेछन्।
के न भाइ बोले छैन, दिदी बोलेको छैन।
के थाहा, अब बोल्नै पर्छ र एउटै घरमा त।
अब सुनौँ न यहाँ के के भएछ।
यस्तो खराब महिला।
मैले ल हेर, अनि मैले कुरा गरेर खराब नि भने,
ए युकेको पासपोर्ट हो। अनि भरे मैले दाइसँग कुरै गरिनँ कि मैले
यसपछि क्यान्सल भयो।
नगर्नु आमा, यस्तो खराब महिला गर्ने हुन्न।
बुझेन आफैलाई। मैले हेर्दै मलाई चित्त बुझेन क्या, अहिले झन् त्यो थुत्नु छोडाइदिएर म तर्सी गएँ।
मेरो नजरमा खराबै हो दिपा शर्मा।
म त साँच्चीमै त्यस्तो बोल्न सक्दिनँ नि केटी।
अनि युके जाने हो, युके गएर ठोकमला, फेक आइडी बनाएर सबको फोटो भिडियो उठाम्ला भनेर कति भनेका हुन्, आज कुरा गर्नुहुन्छ। अनि युके जाने, अनि पछि गएर सन्जनासँग अब छिटै भेट हुन्छ पोर्चुगलमा हाम्रो भने होइन नि, म त पोर्चुगल जाने रहेछ कि अनि भने त मोहिनी भन्नेले युके लाँदैछ भनेको मोहिनीले लानै पर्दैन
ए टिकुली भन्ने आइडीलाई ब्लक हानेर पठा त। ए टिकुली भन्ने आइडीलाई ब्लक हानेर यसको भोलि खाइदिन्छु आइडी होइन।
यिनीहरूलाई भने पनि फलानीले पादी भनेर लाइभमै देख्छन् कि, अनि सबै भनेको थिएँ कि।
अँ।
सुन्यौ?
मलाई मोड्दे मन्जु, मोड्दे, यहाँ मोड्दे, मोड हान।
अब हिम मोड्छु, भेट्दिनँ। अस्ति नै कुन दिन शान्तिलाई दिएँ मैले, अनि बल्ल बल्ल क्यान्सल गराइकन तिनले ब्लक गरिदिएन।
यहाँ हेरे, यहाँ त्यो ओम भन्ने आइडीले के के म्यासेज गरिरहेको थियो, ब्लक हान्दे ओम भन्ने आइडी।
मैले ब्लक गरिसकेँ। अनि कि ल सुन्यौ नि, सन्जनाको धन्दा के हो? घरमा पोइ एउटा पोइ छोडेर आइदिपा शर्माले पहिलाको पोइको डिभोर्स देखाएर देवराजलाई लिभिङमा राखेर बच्चा फेरि कुकुरले पाउँदा पाउने हो भत्तर भत्तर ठाउँ ठाउँ अनुसारका पाएर फेरि पोर्चुगल जाने। ए तिमीहरूलाई छोरा मान्छे तिमीहरू फसाउँदै हिँड्छौ अनि मन्जुले फसाइ भन्छौ यार।